हेलो सम्पूर्ण साथीहरूलाई welcome हैन, दर्शन नमस्ते है। सम्पूर्ण साथीहरूलाई चाहिँ नेपाली भ्लगर एब्रोड चाहिँ दर्शन नमस्ते गर्छ र सम्पूर्ण सबैजना सन्चै हुनुहुन्छ भन्ने चाहिँ म आशा गर्दछु है। धेरै दिनपछि या एक हप्तापछि चाहिँ फेरि पनि मेरो यो च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ भिडियो हेर्नुहोस्, मैले धेरै राम्रो इन्फर्मेसन बनाउँछु भनेर भनेको थिएँ, तर म 2-4 दिन भयो मेरो हेल्थमा थोरै सन्चो नभएको कारणले चाहिँ म धेरै निस्किन सकेको थिइनँ होइन। त्यही पनि आज एकचोटि सेन्टर चाहिँ काम थियो, म निस्केको थिएँ र एउटा भिडियो पनि सर्टकटमा बनाइहालौँ। साथीहरूको धेरै मलाई क्वेसन आएको थियो होइन, धेरै कमेन्ट आएको छ मलाई, यसपालि रिप्लाई दिनु पाएको छैन है साथीहरू, सरी है। मलाई थोरै स्वास्थ्यमा सन्चो नभएर चाहिँ मैले धेरै उ हेर्न पाएको थिएन है, त्यसको चाहिँ माफ गर्नुहोस्। धेरैले मलाई कमेन्ट पनि गर्नुभएको थियो, के अरे कमेन्ट गर्नुभन्दा मेसेज गर्नुभएको थियो टिकटकहरूमा, मैले रिप्लाई दिनु पाएन, सरी। मैले कतिको हेरिदिएको छु पर्मिटहरू है त। म चाहिँ आज सोफिया सेन्टरमा साथीहरू, यो चाहिँ सोफियाको मेन सिटी सेन्टर हो है, मेन सिटी सेन्टर हो। साथीहरूलाई चाहिँ मैले भने आज चाहिँ धेरै सर्टकट चाहिँ बनाउँछु। एकजना साथीले मलाई सोध्नु भएको थियो यहाँ आउँदाखेरि ब्याङ्क स्टेटमेन्ट चाहिन्छ कि नै, अनि अर्को साथीले चाहिँ मलाई सोध्नु भएको थियो कि अर्को साथीले मलाई सोध्नु भएको थियो वर्क पर्मिट आयो किन इन्डियामा डेट मिलिरहेको छैन। मैले अघिल्लो भिडियोमा पनि डेट नमिलेको कारण पनि बताएको थिएँ, साथीले हेर्नु भएन होला होइन। डेट चाहिँ अहिले मैले भनिरहेको छु कि इन्डियामा डेट नै पाइरहेको छैन, किनकि बिजी छ भन्छ नि एमबिसी। मैले पनि अस्ति बुझेको, एकदमै बिजी छ, सेटिङबाट मात्र भइरहेको छ काम, नत्र भइरहेको छैन भनिरहेछन् है, त्यसै कारणले हो। यो चाहिँ सोफियाको होइन घुम्न लायक ठाउँ हो एउटा। यो पुरानो यिनीहरूले के सजाएर राखेको रहेछन्, हामीले बुझ्दैनौँ अब के ढुङ्गाहरू राखेका छन्। साथीहरू यदि सोफियामा हुनुहुन्छ भने यो ठाउँ घुम्न आउनु होला है, एकदमै राम्रो छ। सोफिया हुने साथीहरूलाई राम्रो छ, घुम्न लायक छ है। मैले भने। अनि अर्को साथीले मलाई सोध्नु भएको थियो बुल्गारिया आउँदाखेरि ब्याङ्क स्टेटमेन्ट चाहिने कि नै भन्नुभएको छ। मैले अहिले फर्स्ट टाइम सुन्दैछु ब्याङ्क स्टेटमेन्ट है, किनकि स्टुडेन्ट भिसामा आउँदाखेरि त खोज्ला अभियसली, मलाई थाहा छैन होइन, तर एउटा वर्किङ भिसामा आउँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ मैले ब्याङ्क स्टेटमेन्ट खोजेको चाहिँ मैले देखेको छैन। अब तपाईँले कसरी एप्लाई गर्नु खोज्नुभयो त्यो चाहिँ मलाई बुझिनँ है। मलाई लाग्छ थाहा हुने साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला है, भिडियो हेर्नु भएको साथीहरूलाई। मलाई चाहिँ त्यसको बारेमा थाहा छैन है, मलाई लाग्छ खोज्दैन है। यदि तपाईँहरू कसैको पहिला एप्लाई गरेको कोही साथीको यदि एप्लाई गर्दाखेरि ब्याङ्क स्टेटमेन्ट चाहिएको छ भने भनिदिनुहोस् न है कमेन्टमा है। मलाई एकजना साथीले धेरै रिक्वेस्ट गर्नुभएको थियो है, प्लिज है साथी। अनि साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। बुल्गारियामा हुने साथीहरूलाई पनि भनेको छु, यो भिडियोलाई चाहिँ म बुल्गारिया पुगेँ भनेर चाहिँ अनदेखा नगर्नु होला कृपया, प्लिज। भिडियोलाई चाहिँ सेयर गर्नु होला। तपाईँहरूका दाजुभाइ दिदीबहिनीहरू आफन्तहरू जो कोही पनि पछि बुल्गारिया आउँदै हुनुहुन्छ भने एउटा इन्फर्मेसन जान्छ। र मैले अब बुल्गारियामा हुने साथीहरूको लागि उनकै बेनिफिट कुराहरू बनाउँदैछु मैले, जस्तै अब नेपाल पैसा कसरी पठाउने, कुन एपबाट पठाउने, त्यस्ता कुराहरू। अनि काम अब पछि अब काम गर्ने सिस्टम आयो भने के कसरी काम चेन्ज गर्न सकिन्छ र अर्को देश कसरी भाग्ने, म हरेक कुराहरू चाहिँ म सिकाउँछु है। त्यसकारण यहाँ बुल्गारियामा हुने साथीहरूले पनि अनदेखा नगर्नु होला च्यानललाई कृपया, किनकि तपाईँहरू पछि पछुताउनुपर्छ है। किनकि मैले एकदमै राम्रो इन्फर्मेसन चाहिँ दिन्छु सबैको लागि, मैले सोचिरहेको छु। मैले नेपालबाट आउने साथीहरूको लागि मात्र होइन र बुल्गारियामा आउने साथीहरूलाई पनि मैले अस्ति जूको भिडियो बनाएको थिएँ, अस्ति क्लबतिर गएको भिडियो बनाएको थिएँ होइन। र साथीहरूको लागि त्यो पनि इन्फर्मेसन हो, बुझ्नुहुन्छ भने, किनकि एउटा सम्पूर्ण साथीहरूलाई यो ठाउँ कहाँ छ भन्ने नै थाहा हुन्न नयाँ आउने साथीहरूलाई। मैले जस्तै पुरानो भिडियोहरूमा यो ठाउँमा तरकारी बजारहरू सस्तो छ, यो ठाउँमा कपडाहरू सस्तो पाइन्छ, यो ठाउँमा जुत्ताहरू सस्तो पाइन्छ भनेर पनि मैले देखाउँछु होइन। त्यस कारण चाहिँ यहाँ आउने साथीहरूले पनि ओहो म त यहाँ पुगिसकेँ किन हेर्नु पऱ्यो, अनदेखा चाहिँ नगर्नु होला कृपया, किनकि यहाँ पुगिसकेपछि धेरैजना साथीहरूले त्यति उ गर्नुभएको छैन, ठिक छ इग्नोर गर्नुहुन्छ होइन, ठिक छ गर्नुहोस् इग्नोर होइन, केही छैन, तपाईँहरूको इच्छा हो। त्यही भन्छु म नयाँ नेपालमा हुने साथीहरूलाई पनि सोच्नुहोस् कि नेपाली भ्लगर एब्रोडले भाइले त बनाइरहेको छ भनेर तपाईँ यहाँ आउनुहोस्, तपाईँ आफै चेन्ज हुनुहुन्छ क्या। अनि मैले त एउटा हरेक साथीहरूको मैले प्रायः सबैजना साथीहरूको चाहिँ मैले भन्नुभएको एन्सरहरू चाहिँ मैले भ्याएसम्म चाहिँ दिएर आउँछु। कतिको पर्मिट मैले आफ्नै वाट्सएप नम्बर दिएर, आफ्नै मेसेन्जर दिएर टाइम निकालेर मैले हेरिरहेको छु होइन, यो ओरिजिनल हो कि फेक हो कि, सबै कुराहरू चाहिँ मैले हेरिरहेको छु। मबाट हुने कुराहरू चाहिँ मैले गरिरहेको छु है साथीहरू। अब नगर्न सकेको भए कोही कति छुट्नु भएको भए सरी त्यसको लागि होइन, गर्छु साथीहरू एक न एक दिन। मलाई आज पनि थोरै सन्चो नभएर चाहिँ हो। नेपाली भ्लगर एब्रोडलाई चाहिँ माया गर्न नछोड्नुहोस्, अझै माथि पुऱ्याउनु भएको छ अझै ग्रोथ गरिदिनुहोस् होइन, सबै सामानहरू पुगाउनुहोस्।
त्यही भन्छु म होइन। मैले भने एम्बेसीको कारण रिजन मैले बताइसकेँ साथीहरू। अहिले चाहिँ बुझ्दाखेरि चाहिँ सेटिङबाट मात्र काम भइरहेछ, किनकि अरू अरू कन्ट्री जस्तै भइसक्यो यो। अब सिजन पनि सकियो मेन कुरो त, अनि अर्को सेन्जन भयो होइन, हरेक रुल्सहरू अब लागु हुन्छ, त्यस कारण ढिलो हुन्छ। मान्छेहरू पनि धेरै अब बुल्गेरिया भिजा रिजेक्ट थिएन होइन, त्यस कारण धेरै आउँछन्। अब सिजनमा चाहिँ आउने साथीहरू चाहिँ नआउनु होला होइन, नयाँ एप्लाई गर्नु होला। धेरैजना साथीहरू सिजनलमा फस्नु भएको छ, मलाई दुई चारजनाको पर्मिट आएको छ, त्यो सिजनल भिजाको हो होइन। सिजनल भिजामा सकेसम्म नआउनुहोस् होइन, गाह्रो हुन्छ। धेरैजनाको हामीले दुःख पीडा हेरेको छौँ, हामीलाई थाहा छ होइन। अब कति एजेन्टले अब मेरै भिडियो हेर्नुभयो भने मलाई पछि गाली गर्छन्। म कतिजनाबाट नराम्रो भएर चाहिँ मैले साथीहरूको लागि भिडियो बनाउँछु, त्यही पनि साथीहरूले खै के हो कि यसले भ्युजको लागि भिडियो बनायो, यसले सब्सक्राइबको लागि भिडियो बनायो, यो त सोच्नुहुन्छ। तपाईँहरू पछि आफै आउनुहोस् न होइन, आफै आउनुहुन्छ नि, त्यसो थाहा पाउनुहुन्छ। आफ्नै मान्छेले पनि बोल्दैन क्या यहाँ, त्यस्तो ठुलो हुन्छन् क्या होइन। म त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ इन्फर्मेटिभ एउटा भिडियो बनाउँदै आइरहेको छु। विकली एउटा भिडियो चाहिँ हालिरहेको छु मैले। साथ मेरो छुट्टी मेरो हेल्थले साथ दिएसम्म चाहिँ मैले सम्पूर्ण कुराहरू चाहिँ साथीहरूलाई देखाउँदै आइरहेको छु है। त्यसको लागि केही अब छुटेको भए एक दुईवटा कुरो छुट्छ मान्छेबाट, हरेकबाट गल्ती हुन्छ होइन, त्यसको लागि सरी। अब मलाई धेरैले अब त यस्तो भिडियो बनाउने, यस्तो भिडियो गर्दाखेरि हुन्छ भन्ने एजेन्टहरू पनि हुनुहुन्छ होइन। कसैको कुरो नसुनेर चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँछु, अझै बनाउँदै आउँछु होइन। ठाउँ चाहिँ राम्रै छ, हेर्नुहोस्, सेन्टर हो यो। तपाईँहरू सेन्टर सोफिया आएपछि सबै थाहा पाउनुहुन्छ, किनकि सोफिया आउनुहुन्छ, किनकि इमिग्रेसन यहीँ छ होइन। अब त्यस्तै छ साथीहरू। अब पछि पछि बुल्गेरिया पनि एकदमै टाइट हुनसक्छ, अझै पनि टाइट भइरहेछ। तर बुल्गेरियाको एउटा सिस्टम चाहिँ मनै पर्दैन, धेरैको पासपोर्ट चाहिँ लिइरहेछ है, धेरैको पासपोर्ट लिइरहेछ यो बुल्गेरियाले। अब एक दिन सबैजना मिलेर आवाज चाहिँ उठाउने मैले सोचिरहेको छु, किनकि पासपोर्ट लिइरहेछ यसले होइन नेपालीहरूको। अब सबैजना एकचोटि मिलेर केही गर्न सकिन्छ कि भन्ने सोच छ। अब हेरौँ है साथीहरू, अब सबैले साथ सपोर्ट गर्नुभयो भने चाहिँ गर्न सकिएला होइन, किनकि पासपोर्ट लिइरहेछ धेरैजनाको है त। किनकि हामी यो पासपोर्ट लिएपछि त मजा आएन नि त होइन। त्यही हो, बुल्गेरियामा भने साथीहरूले पनि इग्नोर नगरिदिनु होला प्लिज, कृपया यो भिडियो हेरिरहनु भएको छ भने इग्नोर नगर्नु होला र तपाईँहरूलाई पनि एक न एक दिन चाहिँ यो भाइ काम लाग्छ सोच्नु होला। र नेपालमा हुने साथीहरू म सबैलाई भन्छु नआत्तिनुहोस्, धैर्य गर्नुहोस् होइन। म भन्दै हाल्छु तर आफैलाई पनि धैर्य गर्न मन लाग्दैन होइन। थाहा छ तपाईँहरूको पीडा बुझिन्छ, तर के गर्नु हजुर, खाडी मुलुक जस्तो हुन्न यहाँ होइन। यहाँको सिस्टमहरू लागु अब हाम्रो डाइरेक्ट काम हुँदैन, इन्डियन एम्बेसीबाट हो। नेपालमा पनि एम्बेसी भए हुन्थ्यो, अब इन्डियन एम्बेसीले आफ्नो इन्डियनहरूलाई पठाउनलाई गर्छ, नेपाली अब त्यति हुँदैन नि त। यो सेटिङ गर्नुपर्छ नि त, सेटिङ एम्बेसीमा सेटिङ जस्तो छ त्यसैको छिटो डेट पाइने हो होइन। त्यस कारण चाहिँ पनि ढिलो भएको हो, नभएको होइन। काम आइरहेछन् मान्छेहरू, इन्डियनहरू भट्टाभट आइरहेछन्, नआउने भएन होइन। सेटिङ हुनुपर्छ भित्र इमिग्रेसनमा होइन, त्यस कारण पनि लेट भएको हो। डेट नपाउनुको कारण पर्मिट मात्र आएर पनि अहिले बुल्गेरिया पुगिन्छ नसोच्नु होला होइन। एम्बेसीमा डेट पाउनु पनि गाह्रै छ। त्यही भन्छु साथीहरू, आज चाहिँ भिडियो सर्टकट मिठो दुई तिनवटा भाषा चाहिँ दुई तिनवटा इन्फर्मेटिभ भिडियो बनाएको छु। प्लिज कृपया यो भिडियोलाई हेरेर पनि नहेरे जस्तो नगरिदिनु होला। सबै सामानहरू चाहिँ सब्सक्राइब के अरे सेयर गरिदिनु होला होइन। च्यानललाई सब्सक्राइब गरेर एक एकवटा कमेन्ट चाहिँ गर्नु होला सम्पूर्णले, मैले अगाडि भनेको छु त्यस कमेन्ट गर्नु होला। अब अर्को विकली मेरो हेल्थमा केही समस्या भएन भने एकदमै राम्रो भिडियो बनाउने सोचमा छु। आजको भिडियो यति नै है। सम्पूर्ण साथीहरूलाई thank you for watching. Have a nice day, nice your journey.